नमस्कार। दिव्यदर्शन टेलिभिजनको कार्यक्रम जनप्रतिनिधिसँग टिभी कार्यक्रम हेर्नुहुने समस्त दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता वीरमान तामाङ। हामीले यो कार्यक्रम नेत्रवती डबजङ गाउँपालिकाको सहयोग र दिव्यदर्शन टेलिभिजन बीचको सहकार्यमा जनताका गुनासाहरू राख्ने जनप्रतिनिधिज्यूहरूसँगको छलफललाई यस कार्यक्रममा जोड्दै आइरहेका छौँ। आज हामीसँग नेत्रवती डबजङ गाउँपालिकाका आदरणीय अध्यक्ष मेघनाथ रिजाल जो हाम्रो स्टुडियोमा पाल्नु भएको छ, आउनुहोस् उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
दिनहरू केमा बितिरहेछ सर अहिले?
दैनिकी चाहिँ अब जनताका कामहरू, गाउँपालिकाभित्र रहेका समस्याहरू हल गर्ने विविध काममा बितिरहेछ।
यो चालु आर्थिक वर्षमा नेत्रवती डबजङ गाउँपालिकाले एउटा मूल्याङ्कनमा पनि जिल्ला प्रथम, प्रदेशमा पनि राम्रै स्थान हासिल गरेको अवस्था छ। कस्तो लागिरहेछ यहाँहरूकै पालोमा यो सम्भव रह्यो, के भन्न चाहनुहुन्छ?
हामीले बजेट निर्माण गर्ने बेलामा नै शीर्षक वाइज गएका छैनौँ, ढिक्का बजेट राखेका छैनौँ, जसको फलस्वरूप हामीले देखिने काम अर्को समयमा सम्पन्न गर्ने, अर्को नियम निगमन र अनुगमन सँगसँगै गर्ने, त्यसपछि समयमा सम्झौता गर्ने र समयमा भुक्तानी गर्ने राष्ट्रको जुन एउटा मापदण्ड छ त्यसलाई टेकेर सङ्घ प्रदेशका कानुनहरूलाई फलो गरेर जाँदा हामीले गाउँपालिकामा चाहिँ देशैभरिमा पनि हामी दोस्रो र प्रदेशमा हामी प्रथम छौँ र जिल्लामा त चाहिँ स्वतः प्रथममा छौँ।
स्वतः प्रथम हुनुभयो,
यो चाहिँ हाम्रो सबै सूचाङ्कहरूले हामीलाई विगत वर्षदेखि नै साथ दिइरहेको छ। हामी त्यही अनुसार काम पनि गरिरहेछौँ। जस्तो काम गऱ्यौँ त्यसमा त्यही नम्बर आउने भावनाले हामी फल त्यसको राम्रो आयो।
फलस्वरूप राम्रो भयो।
हजुर,
अहिले यो चालु आर्थिक वर्षमा यहाँहरूले एउटा योजना अब खाका तयार पार्नु भएको थियो, त्यो अनुसार काम गर्दै गर्दाखेरि त्यो योजनाहरूको सम्झौता वा कार्यान्वयनको चरणको अवस्था के छ अहिलेसम्म आइपुग्दाखेरि?
अहिले हाम्रो यो चालु वर्षको योजनाहरू चाहिँ सबै सम्झौता भइसकेका छन्। विशेष गरी साना योजनाहरू त 50% कार्यान्वयन भइसक्यो, कोही अन्तिम चरणमा छन्, कोही भुक्तानीको चरणमा छन्। सबै भुक्तानी दियो भने त 70% पुग्छ साना योजनाहरू चाहिँ। हाम्रा ठुला योजना त्यति धेरै ठुला योजना छैनन्। समपूरक, केन्द्रीय समपूरक थर्पु सेमजङ मार्फत सडकको काम राम्रै गतिमा भइरहेको छ। त्यसको अब लगभग लगभग 70% जति प्रगति पुग्न लागेको छ। यता टिखाडुङबाट गैरा वागा सडक, त्यसको काम पनि लगभग लगभग 90% हाराहारीमा पुगिसकेको छ। यता थला प्रावि हुँदै तल जाने बाटो, त्यसको पनि तपाईँको प्रगति अहिले लगभग लगभग 50% भन्दा क्रस गरेको छ। यो हिसाबले हाम्रा ठुला योजनाहरूको पनि काम, हामी कहाँ भएको बजेटका ठुला योजनाहरूको काम पनि तुलनात्मक रूपमा राम्रै गइरहेको छ। हुन त यति बेलासम्म यो अन्तिम भइसक्न पर्ने, तथापि पनि सकिन्छ भन्नेमा छौँ। अर्को अहिले हाम्रो गाउँपालिका खानेपानी भनेर सेमजोङ र गाउँपालिकालाई हुने गरी खानेपानी छ हाम्रो, अलिकति ठुलो रकम भने 70-75 लाखको, हामीले धेरै ठुलो बजेट प्राप्त गर्न सफल भएनौँ। त्यो काम पनि अहिले लगभग लगभग 60-70% हाराहारीमा सम्पन्न भइसकेको छ। अन्य साना योजनाहरू लगभग लगभग सबै रनिङमै छन्, कोही सिद्धिसकेको, भुक्तानी लैसकेको अवस्था छ र कामै नभएका योजनाहरू छैनन्।
अहिले जनताको सानो एउटा प्रश्नलाई पनि सम्बोधन गर्दाखेरि देखिने विकास चाहिँ अलिकति कम भयो कि भन्ने एउटा उहाँहरूको जिज्ञासा रह्यो। हुन त यहाँहरूले चरणबद्ध रूपमा विकासका कार्यहरू धेरै नै गरिराख्नु भएको छ पहिलाको तुलनामा। अब यहाँहरूकै पालामा एउटा पक्की पुलको पनि कार्य सम्पन्न भयो। यहाँहरूले पहलमा अहिले अब अन्यत्र जिल्लाहरूमा अन्यत्र पालिकाहरूमा नभएको मध्ये पहाडी लोकमार्गको पनि तीव्र रूपमा विकास भइरहेकै अवस्था छ। तथापि पालिकाले अब सडकलाई विकासको मूल मेरुदण्डको रूपमा पनि लिइन्छ। यहाँले जोड्नुभयो अब यहाँ पालिकामा सञ्चालित यो सडकको स्तरोन्नति हुने क्रम जारी नै छ। अब यस विषयमा चाहिँ के छ यहाँको धारणा?
यस्तो छ, जनताले को भनाइ चाहिँ के हो भने जति हुनुपर्थ्यो त्यो भएन, स्वाभाविक हो। हामीले प्रदेशबाट प्रादेशिक सडक 543वटा हाम्रो प्रदेशमा स्वीकृत हुँदा, हुने चरणमा हुँदा हाम्रो स्थानीय तहमा अब राजनीतिक कारणले भनौँ, पहुँचको कारणले भनौँ अथवा अब विविध कारणले गर्दा प्रादेशिक सडकहरू एउटा पनि परेको छैन।
अब गाउँपालिकाले आफ्नो स्रोत र साधनले भ्याएसम्म गर्ने हो। तथापि पनि अब हामीले ठुला आयोजनाहरू लान नसके तापनि हामीसँग भएको पुँजीलाई चाहिँ सदुपयोग हुने ढङ्गले जहाँ हामीले गरेका छौँ स्थायी ड्रेन बनाएका छौँ, जहाँ हामीले गरेका छौँ पहिला जस्तो 2 मिटर 5 मिटरको ढलान छैन, सकेसम्म 20 मिटरभन्दा लामो गर्ने भनेर हामीले जुन काम गरेका छौँ यहाँहरूले पनि देख्नु भएको छ, आम जनता, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले पनि देख्नु भएको छ, जानेर काम भएको छ, अलि दिगो हुने गरी गर्ने भन्ने ढङ्गले लागेको हो। हुँदै नभएको होइन, जति उहाँहरूले चाहना राख्नु भएको हो त्यति बजेट अभावको कारणले चाहिँ भने जति हुन सकेको छैन। तथापि पनि आगामी वर्षमा हामीले चाहिँ प्रादेशिक र सहरी विकास मन्त्रालयसँग सहकार्य गरेर अहिले पनि हामीले भौतिक योजना मन्त्रालय स्थानीय पूर्वाधार प्रोग्राम अन्तर्गत पनि स्थानीय विकास मन्त्रालयबाट, त्यसपछि गएर प्रदेश सरकारसँग माननीय मुख्यमन्त्री बहादुर सिंह लामाज्यूसँग पनि हामीले प्रादेशिक सडकमा चाहिँ यो थोपलको पुल कटेपछि थर्पु सेमजुङ मार्पाक हुने एउटा सडकलाई बहुवर्षीय यसपालि भने नि हालिदिनु पऱ्यो। हामी कहाँ काम भएन, हामी कहाँ अलिकति पक्षपातपूर्ण भयो, जनताले देखिने खालको काम भएन भनेर हामी पनि लबिङ गरिरहेका छौँ। सबै राजनीतिक दललाई म के आग्रह गर्न चाहन्छु भने विकास नेत्रावती डबजोङ गाउँपालिकाका सबै जनताले पाउने हुन्, त्यो सबैले प्राप्त गर्ने हुनाले यो राजनीतिक इस्युभन्दा पनि विकासको इस्युमा सबै दलहरू मिलेर हिँड्यो भने चाहिँ पक्कै पनि नेत्रावतीलाई हामीले सुन्दर बनाउन सक्छौँ। अब काङ्ग्रेस सरकार आउँदा एउटाले हुँदैन भन्ने, माओवादीको आउँदा एउटाले हुँदैन भन्ने, एमालेको आउँदा एउटाले हुँदैन भन्ने भयो भने हाम्रो गाउँ पछाडि पर्छ। त्यसैले राजनीतिक एजेन्डामा नीति र उसमा फरक, कार्यगत एकतामा फरक भए तापनि विकासको योजनामा चाहिँ सबै दलको एउटै धारणा हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। त्यही अनुरूप म यो सञ्चार माध्यम मार्फत पनि के भन्छु भने सबै राजनीतिक दलहरूलाई चुनावको बेलामा आफ्नो पार्टीको राजनीति गर्ने, आफ्नो भोट माग्ने, अघि पछि चाहिँ नेत्रावती समग्र कसरी विकास गर्न सकिन्छ भनेर हामी एक भयौँ भने पक्कै पनि हिजोको दिनभन्दा आजको दिन, आजको दिनभन्दा भोलिको दिनमा नेत्रावतीलाई हामीले विकास भएको देख्न पाउँछौँ।
यहाँको अत्यन्त राम्रो धारणा पनि रह्यो। आम मानिसले बुझ्दाखेरि प्रदेश र सङ्घबाट अलिकति बजेटै नआउँदाखेरि हाम्रो जनप्रतिनिधिज्यूहरू चाहिँ नपुग्या हो कि भन्ने हुनसक्छ, तर यहाँहरू धेरैचोटि मन्त्रालय धाउनुभयो, के छ?
हो, नपुगेको होइन। सुन्नुहोस् न, मसँग म निर्वाचित भएदेखिकै सबै डकुमेन्टहरू मसँग छ। मैले सङ्घका सबै मन्त्रालयहरूमा, जस्तो तपाईँको पर्यटनका सम्बन्धी गुम्बा, मठ मन्दिर, डबजोङ दरबार, यी सबै चिजका फाइलहरू प्रत्येक वर्ष पेस गर्ने गरेको छु। बजेट आउँदैन। अब प्रदेशमा पनि त्यसै गरी सबै खानेपानी, सिँचाइ, सडकदेखि सबै योजनाहरू लिएर दर्ता गर्ने हो, त्यहाँ हामीले लबिङ गर्ने हो। अब कसरी त्यहाँ भइरहेको छैन, किन हामी पछाडि पऱ्यौँ भन्ने कुरा मैले अघि नै भनिसकेँ। सबै राजनीतिक दलले चासो राखेर त्यहाँभित्र भएका योजनाहरूलाई चाहिँ जसरी पनि पर्नुपर्छ भनेर हामीले जस्तो प्रायोरिटी 1 मा के राख्ने, मैले देखेको 4 र 5 मा चाहिँ अहिले मध्यपहाडी राजमार्ग गयो, फेरि त्यहाँबाट बाँकी रहेको पनि जलजलीसम्म ठेका लागेको अवस्था छ। अब हामीलाई अहिले पीडा रहेको भनेको थोप्पल पुल कटेर गएपछि भर्याङबुरुङसम्मको 950 मिटर, थर्पुबाट सेमजुङ हुँदै मारपाकसम्मको सडक, एउटा सडक पिच गर्न सक्यो भने त्यतापट्टि बेल्टमा पनि बाटो पिच भएको छ भनेर देखिने काम हुन्थ्यो। यसमा चाहिँ मैले देखेको चाहिँ मेरो बुझाइ चाहिँ हामीले सबै डकुमेन्टहरू दुइटै प्रदेश सरकार र सङ्घ सरकारसँग बुझाएका छौँ। सबै दल मिलेर यसमा हामीले साझा धारणा बनाएर गयौँ भने यसले पक्कै पनि मूर्त रूप पाउँछ र आगामी वर्ष बहुवर्षीय ठेक्का लाएर हाम्रो माथिल्लो बेल्टको 1, 2, 3 नम्बर वडाको बाटो पनि कालोपत्रे हुन्थ्यो भन्ने मेरो सोचाइ छ र त्यही अनुसार लागिरहेको छु। अर्को तपाईँको हामी कहाँ खानेपानीको समस्या छ। एउटा अहिले सबभन्दा बृहत रूपमा खानेपानीको समस्या देखेको वडा नम्बर 4 को तमै खानेपानी, जसलाई गाउँपालिकाले अस्तिको कार्यपालिकाबाट विशेष अनुदान मार्फत हामीले सम्बोधन गर्ने प्रयत्न पनि गरेका छौँ। अर्को तपाईँको अब यो दामोदर देवताथान भर्याङगुरुङ दामोदर देवताथान लेफ्टिङ खानेपानी जो सञ्चालनमा आउनलाई झन्डै झन्डै 19-20 करोड लाग्छ। त्यो आयो भने 4 र 5 मा खानेपानीको मुहान नभए हुनाले त्यसले चाहिँ भोलि भविष्यमा मध्यपहाडी राजमार्ग जाँदा त्यहाँ आवास क्षेत्र बन्न सक्छ, त्यहाँ मान्छेको चाहिँ घनाबस्ती बढ्दै जान सक्छ, अरू नयाँ घरहरू बस्न सक्छन् र अहिले पानी छैन भनेपछि त्यसलाई सोचेर हामीले पहिला नै त्यो कार्यक्रमलाई अगाडि बढाइरहेको छौँ। यसपालि पैसा त पऱ्यो 90 लाखले ठेका लागेन, बहुवर्षीय ठेक्का स्वीकृत गर्न सकेनौँ। आगामी वर्षमा त्यसलाई पहल गरेर त्यो खानेपानी सञ्चालन गर्ने। त्यस्तै गरेको अब तपाईँको गैरामा एक घर एक धाराको काम कम्प्लिट भएको छैन, गैराको खानेपानीलाई सम्बोधन गर्ने। त्यस्तै गरेर निरञ्जना माविमा विद्यार्थीको सङ्ख्याको अनुपातमा शौचालय र पिउने पानीमा त्यहाँ शौचालयमा पनि पानी छैन, विद्यार्थीले उचित रूपमा प्रयोग गर्न पनि पाएको छैन। यसरी हामीले प्रायोरिटी बेसमा अब खानेपानीको पनि मलाई लाग्छ यो वर्ष हामी यी आयोजनाहरूलाई केही न केही रूपमा हल गरेर जान सक्छौँ भन्ने मोडालिटीमा गएका छौँ। त्यही अनुरूप हामीले पेपर वर्क गरेर सम्बन्धित मन्त्रालयहरूमा पेश गरेका छौँ, सम्बन्धित विभागहरूमा बुझाएका छौँ। मलाई लाग्छ अर्को आउने वर्षमा ती खानेपानीहरूको माग पनि केही हदसम्म सम्बोधन होला। साथसाथै अब हाम्रो नेत्रावती डबजोङ भनेर गाउँ रह्यो, डबजोङ गाउँपालिका हुने डबजोङ दरबारको संरचनाको बारेमा हामीले सोच्न भ्याएनौँ। त्यस कारण हामी यसपालि घनीभूत ढङ्गले नेत्रावती डबजोङ गाउँपालिकाको नाममा रहेको दरबारलाई, डबजोङ दरबारलाई संरक्षण गर्न के कति रकम ल्याउन सकिन्छ त्यसलाई पनि विशेष पहल गरेर डबजोङ दरबारको पनि संरक्षण गर्ने कार्यमा लाग्ने। जस्तो बोलिजो जङ गुम्बा छ, त्यो चाहिँ नवबुद्ध पार्क बनाउने भनेर यो चिलिमे खम्काको माथि 3 नम्बरमा पर्छ यो। त्यसको लागि पनि अस्ति भर्खर हाम्रो पूर्व कानुन राज्य मन्त्री दिलमान पाखरिन दाईले त्यो उद्घाटन गर्नुभएको छ, शिलान्यास गर्नुभएको छ। अब यी यस्ता क्षेत्रहरूमा त्यस्तै गरेर अरू पर्यटन क्षेत्रका सम्भावनाहरू, गैराको वाघा क्षेत्र, त्यसपछि तपाईँको ताङ्जा माने भयो, त्यसपछि मार्पाक भेगमा रहेका बौद्ध गुम्बाहरू, मठ मन्दिरहरू, त्यसपछि गएर तपाईँको त्योसँग जाने चाहिँ सिँढीहरू, ट्र्याकहरू खोल्न पर्नेछ। त्यस्तै गरी बिन्दुकेश्वर महादेव थान, यता गोकर्णेश्वर मन्दिर, अनि त यता हिरक पार्क 15 कोषको अहिलेको प्रधानमन्त्रीले आफैले शिलान्यास गरेर जानुभएको छ, त्यसमा केही पैसा अहिले छ, आउँदो वर्षमा केही इन्लार्ज भएर आउनेवालामा छ। महावीर चुली, यस्ता प्राकृतिक ठाउँहरूको संरक्षण गर्ने भनेर हामीले जमर्को गरेका छौँ। तदनुरूप हामीले कागजपत्रहरू पनि मन्त्रालयमा पेश गरिरहेका सकेका छौँ। अब यसमा चाहिँ कस्तो हुँदो रहेछ भने अब सरकार मिलिजुली हुने, एउटाको भागमा एउटा मन्त्रालय पर्ने, अर्कोको भागमा अर्को पर्ने, प्रायोरिटी बेसमा के पर्ने भन्नाले त्यस्तो भइरहने हुनाले मैले चाहिँ के आग्रह गरेँ, सबै दल मिलेर नेत्रावतीको विकासको लागि त्यहाँ कागजपत्र पुगेको छ, सबै लागौँ, समग्र विकास हुन्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा हो।
यहाँले समग्र रूपमा पर्यटन क्षेत्रलाई जोडिसक्नु भएको छ। पर्यटकीय गन्तव्य त नेत्रवती डबजोङ गाउँपालिकामा धेरै नै छ। त्यसलाई एउटा सर्कुलर बेसमा विकास गर्नको लागि चाहिँ अहिलेसम्म भएका प्रयासहरू के के छन् त्यस विषयमा?
अब हामी कहाँ चाहिँ मैले देखेको दुईवटा कमजोरी, एउटा तपाईँको बिन्दुकेश्वर महाथानमा कार्तिक र चैतमा मेला लाग्छ, व्यापक रूपमा लाग्छ, त्यहाँ बसोबास गर्ने स्थायी खालको होटलको व्यवस्थापन छैन, बास बस्ने मान्छेले चाहिँ एक दुई रात बसेर आउँ भन्ने खालका पूर्वाधारहरू बनेन। अर्को वाका क्षेत्रमा हामीले होमस्टे सञ्चालन गर्ने खालको कुरामा ध्यान दिनुपर्छ भनेर हामी यसपालि माग्नलाई प्रयत्नरत छौँ। अब कतिसम्म सफल हुन्छौँ थाहा छैन। हामीले पर्यटकलाई त्यहाँ लगेर मात्रै भएन, एक दुई दिन त्यहाँ राख्न सके पो आन्तरिक पर्यटकले केही न केही आर्थिक खत्या बुझाउनुहुन्छ, खर्च हुन्छ र त्यहाँको आम्दानी बढ्छ।
बढ्छ।
त जाने फर्कने भएर पर्यटक रोक्न नसकिने। अहिलेसम्म हाम्रो अब ट्र्याक नै छैन। बिन्दुकेश्वरबाट कल्लेरी हुँदै बोलिजोजङ जाने, अब बोलिजोङबाट तपाईँको वाघा जाने, वाघाबाट डबजोङ दरबार आउने, डबजोङ दरबारबाट तपाईँको नाङ्गे हुँदै किन्ताङ फेदी निकाल्ने खालको एउटा ट्र्याक खोल्न सकियो पैदल रुट भने त्यसले पनि त केही न केही आकर्षण त बढाउँछ, मान्छे चारैतिर हिँड्छ। अब हाम्रो त जोडिने ठाउँै छैन पहिलो, त्यसको लागि बजेटै चाहियो, अब बजेट माग्दा पाइँदो रहन्छ। त्यसैले हामी प्रयत्नशील छौँ, त्यसमा हामी चाहिँ त्यो ढङ्गले जाने। यता तपाईँको पिन्ना शाहले राज्य एकीकरण गर्दाखेरि प्रत्येक वर्ष चाहिँ त्यो एकीकरण गर्दा प्रयोग गरेको बाटोलाई सेनाले पनि फलो गरेर त्यही बाटो काठमाडौँ जाने गरेको छ। चरङ्गे फेदीबाट भर्याङबुरुङ फेदीसम्म पनि ठाउँ ठाउँमा अरू त बाटोले बनिसक्यो। चरङ्गेबाट चरङ्गे फेदी चरङ्गे बौवा, हात्तीगौडाको बोरेबाट भर्याङबुरुङसम्मको त्यो पैदल रुट पनि हामीले बनाउन सकेका छैनौँ। यदि हामीले संरचना बनाउन सक्यौँ र पर्यटक अथवा आन्तरिक वा बाह्य पर्यटकलाई बस्ने खालका होटलहरू, रेस्टुरेन्टहरू, होमस्टेहरू सञ्चालनमा ल्याउने प्रयत्न गर्न सकियो भने हाम्रो अलिकति त्यहाँ पक्कै पनि मान्छेको सङ्ख्या अझै बढ्छ, त्यहाँको आयस्रोत बढ्छ। अर्को हाम्रो अब कृषिमा पनि त्यहाँ मान्छे जाँदा त्यहाँ गर्दा जस्तो हामी इलाम घुम्न जान्छौँ, इलाम घुम्न जाँदा हामी केही न केही चिजहरू किनेर लिएर आउँछौँ त्यहाँबाट, भनेपछि त्यहाँ भिजिट गर्ने मान्छेले पनि त केही न केही त किन्नुहुन्थ्यो। त्यहाँ हाम्रो प्रशस्त तरकारी उत्पादन पकेट क्षेत्रहरू छन्, त्यहाँ सबैलाई हामीले बुझाएर तरकारीमा उत्पादनमा जोड गर्ने, माथिल्लो भूमिमा चियापत्ती हुने ठाउँ छ, ठाउँ भूगोल अनुसार काहीँ सुन्तला फल्ने ठाउँ छ, त्यसरी वर्गीकरण गर्ने भनेर अहिले हामीले चाहिँ यो फ्रुट्स एन्ड नट्सको नाफा प्रोजेक्ट अन्तर्गत कम्तीमा 1 हेक्टर जमिन पुर्याएर आउने किसानहरूलाई चाहिँ दिने भनेर त्यो कार्यक्रम पनि सुरुवाती चरणमा छ। यसरी हामीले तपाईँको उत्पादनसँग जोडिएर पर्यटनको सम्भावनालाई जोड्न सक्यौँ भने पक्कै पनि केही हुन्छ, बाँझो जमिनको सदुपयोग पनि हुने। त्यसपछि गएर तपाईँको उत्पादनलाई बेच्नलाई त्यहाँ आन्तरिक पर्यटक भित्र्याउन सकियो भने त्यो सामान बेच्न धेरै कठिनाइ पनि नहुने, ठाउँ ठाउँमा चिस्यान केन्द्र बनाउने, उत्पादित वस्तुहरूलाई खेर फाल्ने अवस्था छ, बजार व्यवस्थापनको ग्यारेन्टी गाउँपालिकाले लिने खालका व्यवस्थापनहरू भयो भने पक्कै पनि गाउँपालिकामा कृषिमा पनि केही जोड दिन सकिन्छ कि भन्ने उद्देश्यका साथ हामीले कृषि मन्त्रालयमा माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री पनि यही निर्वाचन क्षेत्रको हुनुभएको हुनाले हामीले कुलिङ सेन्टर, तपाईँको कृषि एम्बुलेन्स लगायतका चिजहरूमा अलिकति फोकस पनि गरेका छौँ। अब त्यो कोल्ड च्याम्बर बनाउने, त्यसपछि कृषि एम्बुलेन्स लाने, उत्पादन छैन भने त त्यो त थन्केर बिग्रिने भयो।
काम लागेन,
त्यसै कारण हाम्रो उत्पादनमा पनि हामीले अब अलिकति जोड दिएर गयौँ भने र किसानलाई हामीले ढुवानी मात्रै सहुलियत दिन सक्यौँ भने पनि किसान पनि त्यसमा लालायित हुन्छ। अहिले त किसानलाई ढुवानी गरिदिने संस्था छैन, सहुलियत दिने परम्परा छैन, सिड मनी गाउँपालिकामा आएको छैन, गाउँपालिकामा आन्तरिक स्रोत छैन। आन्तरिक स्रोत नभएपछि आफ्नै ढङ्गले चल्दा हामीले कुन क्षेत्रमा चाहिँ राम्रो गर्न सक्ने, त्यो भावनाले सबै क्षेत्रमा राम्रो गर्नको लागि हामी चाहिँ कस्तो भयौँ भने सङ्घ र प्रदेशसँग नै आत्मनिर्भर हुनु पर्यो, त्यता चाहिँ आश्रित हुनुपर्ने भावनाले अलिकति हामीलाई विकास गर्न चुनौती भएको हो।
आश्रित हुनु पर्यो।
तथापि पनि आउँदो वर्षमा मलाई लाग्छ सबै क्षेत्रका बजेटहरूमा केही सुधार भएर आयो भने अहिले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भन्नुभयो जस्तै अलि नदेखिने भए मात्रै हो, देखिने गरी कामको सुरुवात हुने चरणमा छ।
यहाँहरूले कृषि क्षेत्रमा त पक्की टनेलदेखि लिएर अहिले अब मौरी पालनको यो तालिमहरू पनि दिइराख्नु भएको छ, त्यो लगायत अन्य के छ अलिकति आयोजनमा जोड दिने खालको तालिमहरू?
अब हामीले चाहिँ जब 2079 सालमा हाम्रो टिम निर्वाचित भएर आयो, त्यसपछि हामीले के कन्सेप्ट बनायौँ भने प्रत्येक घरमा एउटा स्थायी टनेल बनाइदियो भने त्यो घरका व्यक्तिहरूलाई खाने तरकारीको उत्पादन चाहिँ गर्नुहुन्छ। अर्को व्यावसायिक किसानहरूलाई चाहिँ अलि धेरै सङ्ख्यामा स्थायी टनेल बनाउन दिने, त्यसो भए उत्पादन चाहिँ के हुन्छ त सबै घरमा टनेल छ, आफूलाई खाने उत्पादन गर्नुहुन्छ, बढी भएको नजिकमा बेच्नुहुन्छ। अनि त्यो व्यावसायिक कृषकलाई पनि जोड दिएर टनेल निर्माण गरेर उत्पादन बढायो भने चाहिँ बाहिर लान सकिन्छ र बाहिर जाने विदेश जाने जनशक्तिले आफ्नै माटोमा खनेर बस्न सक्नुहुन्छ कि भन्ने उद्देश्य साथ त्यो लिएर आएको। तर पुँजी अभावले सोचे जति त्यति धेरै बनाएको त छैन, तथापि पनि यो वर्षसम्म बन्दा हाम्रो 300 चान्चुन स्थायी टनेलहरू बन्छन्। र अर्को वर्ष हामीले चाहिँ के भनेका छौँ भने कृषि मन्त्रालयलाई हामी कहाँ चाहिँ अलिकति टनेल बनाउने बजेट बढाइदिनु भयो भने अलिकति भल्युममा चाहिँ कृषि उत्पादन हुन्थ्यो कि भनेर हामी लागि परेका छौँ। के हुन्छ अब यो त अहिले भन्न सकिँदैन, बजेट नआएसम्म आउँछ भन्ने यो पक्का भएको छैन, तथापि पनि हामी आशावादी छौँ।
अहिले अब हजुर
अनि अर्को तपाईँको अहिले 4 नम्बरमा बाख्रा जोन परेको छ, त्यस्तै गरेर हामीले प्रत्येक वडालाई 1 नम्बरलाई, 2 नम्बरलाई, 3 नम्बरलाई, 4 नम्बरलाई, 5 नम्बरलाई फरक फरक खालका कृषि उत्पादनमा जोड दिने। जस्तो 5 नम्बरमा अहिले पनि एउटा एनजिओले चाहिँ तपाईँको त्यहाँ कफीदेखि कुखुरा पालनदेखि बाख्रा पालन सबै कामहरूमा काम गरिरहनु भएको छ। 3 नम्बरलाई पनि कफी खेतीको पकेट क्षेत्र बनाउने भनेर अस्ति भर्खर मागेर पठाएको छौँ। 2ले पनि त्यस्तै खालको सोचेको छ, 1ले पनि त्यस्तै खालको सोचेको छ। हामीले चाहिँ एक वडा एक उत्पादनको नीतिमा जाने, जस्तो 4 नम्बरमा अहिले दुग्ध डेरी सञ्चालन भइरहेको छ, त्यसलाई प्रमोट गर्नको लागि गाई भैँसी चाहिन्छ। अस्ति थोबल कृषि सहकारीले हामी कहाँ चाहिँ दुध सङ्कलन गर्न सकेनौँ, तपाईँहरूले चाहिँ हामीलाई सिफारिस गरिदिनु पऱ्यो, तैपनि बजेट आउँछ कि भनेर त्यहाँ दुग्ध सङ्कलनलाई प्रमोट हुने गरी कार्यक्रम माग्नु भएको पनि छ। यसै गरी अरू वडाका जे माग छन् त्यो चाहिँ हामीले सम्बन्धित निकायमा लिएर गएर पेस गरेका छौँ। अब कुन कुन वडाका योजनाहरू कतिसम्म चाहिँ सम्बोधन हुन्छन् त्यो त हेर्न बाँकी नै छ। तथापि पनि आएका मागहरूलाई हामीले चाहिँ तत्काल कार्यपालिकाबाट निर्णय गरेर सम्बन्धित निकायहरूमा, सम्बन्धित मन्त्रालयहरूमा कागजपत्रलाई पेस गर्ने काम गरिसकेका छौँ।
हजुर, अहिले अब थोरै स्वास्थ्यको कुरा जोडौँ। पहिला एम्बुलेन्स बिग्रेर थन्किएको अवस्था थियो, अहिले चालु भएर सेवा पनि दिँदै गरेको अवस्था छ। एम्बुलेन्सलाई कसरी सदुपयोग गरिरहेछ पालिकाले?
यो एम्बुलेन्स चाहिँ सुरुमा चाहिँ हामी आउँदा हामी पनि 2 वर्ष जति अल्मल्यौँ, किनभने गाउँपालिकाको नाममा एम्बुलेन्स छ, अर्कैले चलाइरहेछ। यो अलि अलपत्र अलपत्र अवस्थामा थियो। पछि चलाउने मान्छेमा पनि समस्या आयो, माइलाई पनि भित्र जानुभयो, त्यसपछि त्यो कुरो बाहिर आयो, उहाँहरूलाई पनि त्यो चलाउन सञ्चालन गर्न कठिनाइ भयो। हामीलाई पनि गाउँपालिकाको सम्पत्ति सडकमा छ, भोलि एक्सिडेन्ट हुँदा कसले जिम्मेवारी वहन गर्ने भन्ने समस्या भएपछि त्यो उहाँहरूले हामीलाई बुझाउनु भयो। बुझाइसकेपछि गाउँपालिकाले आफ्नो स्वामित्वमा भएको चिजलाई हामीले त्यहाँ चाहिँ चालकको व्यवस्था गरेर अन्य एम्बुलेन्सहरूले लिएको भन्दा 50% सहुलियतमा हामीले बिरामीहरूलाई बोकिदिने भएर गरेका छौँ र अहिले चाहिँ त्यसले हामीलाई निकै राम्रो फाइदा दिइरहेछ, त्यसले हामीलाई सहयोग गरिरहेछ। बिरामीलाई सकेसम्म भनेको बेलामा पुर्याउन सकिने अवस्था सिर्जना भएको छ। गाउँपालिकाले अपनत्व पनि लिएको छ भन्ने लाग्छ।
अहिले अब नेतृत्व डबजङ गाउँपालिका 5 नम्बरको केही जनताले मलाई राखेको गुनासो, अब सबै वडाहरू पक्की भवनमा सञ्चालित छन्, राम्रो हेर्न लायकको छ।
हजुर,
हाम्रो वडा कार्यालय चाहिँ अलिकति भएन। अब स्वास्थ्यमा सर्ने भनेको स्वास्थ्यको लागि बनेको त्यो भवन अलि अल्पत्र भयो। यो विषयमा हाम्रो अध्यक्षज्यूले कसरी पहल गरिराख्नु भएको छ, के छ भन्ने कुरा?
यो यस्तो छ, यहाँ मैले पुनर्निर्माणमा पटक पटक कुरो गरिरहेको छु। अब त्यो स्वास्थ्यको भवन बनाउन धेरै काम पनि बाँकी छैन, ठेक्का तोड्ने कुरामा पनि सम्भावना देखिँदैन, किनभने काम अन्तिम चरणमा छ, ठेकेदारले तोडे पनि छैन, अलिअलि गर्छ पुरा गर्दैन। अनि अब त्यो नबनेसम्म हामीले स्वास्थ्य कार्यालयलाई तल सार्न सक्ने अवस्था छैन।
छैन,
अब हाम्रो गाउँपालिकाको वडा नम्बर 5 को चाहिँ जहाँ वडा भवन बनाउने भने हो, त्यहाँ चाहिँ सबै जनताको एकनासको स्वर सुनिँदैन, धारणा एक खाले आ छैन।
धारणा भएन, हजुर।
त्यसैले अब त्यहाँ लगेर बनाउनलाई पनि पैसाको खाँचो त पर्यो।
पर्यो,
हामीसँग त अहिले धेरै विकासमा खर्च गर्न सक्ने बजेट आएको छैन, प्रत्येक वर्ष समानीकरण बजेट घट्दो छ। त्यसैले अब अहिले त्यहाँ चलिरहेछ, चलिरहेको बेलामा किन डिस्टर्ब गर्ने भन्ने भयो। एउटा तपाईँको स्वास्थ्य कार्यालय बनिसकेपछि त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने भयो, त्यो ढङ्गले बसेको। नत्र 4 र 5मा किन 5को मात्र 4को पनि बनाएको छैन।
छैन
4मा पनि हामीले पुरानै बिल्डिङमा चलाइरहेको छौँ। अरू 3वटा वडामा वडा कार्यालय बनेर सरिसकेको अवस्था छ, आफ्नै भवनबाट चलेको छ। त्यो 2वटा वडामा हामीले सोचिरहेका छौँ अब कुन माध्यमबाट कसरी त्यसलाई सम्पन्न गर्न सकिन्छ भनेर शीर्षक मिलान गरेर पैसा ल्याउन सकियो भने यो आफूमा पनि कतै न कतैबाट जो गर्न सकियो।
भयो भने यहाँहरूले पहल चाहिँ गरिराख्नु भएको छ,
हजुर, पहल चाहिँ गरिरहेछौँ। तथापि गाउँपालिकाको आन्तरिक स्रोतबाट हाल्न सक्ने अवस्था छैन। विकासको पैसा थोरै हुने, त्यो थोरै पैसा नि त्यो भवन बनाउन हालिसकेपछि फेरि पैसा अन्त चाहिँ मानवीय आवश्यकतै पुरा हुन नसक्ने अवस्था आउने हुनाले हामी अलि त्यसमा पछाडि हटेका हौँ।
के गर्ने अरू?
तर त्यो बनाउनुपर्छ। 4 र 5 दुइटैमा वडा कार्यालय बनेको छैन, त्यसमा हाम्रो ध्यान, गम्भीर ध्यान आकर्षण भएकै छ।
अब विद्युत प्रसारणको लाइनहरू अहिले अब पालिकाको धेरै ठाउँमा, सबै ठाउँमा लगभग पुगिसकेको अवस्था छ।
हजुर,
अब यसमा 3 नम्बर वडाको केही भागमा चाहिँ कालो तारको पनि यो जडान भयो भन्ने कता कता खबर आए। अब यस विषयमा पालिकाभित्रमा चाहिँ अब अलिकति जोखिमलाई मध्यनजर गरेर त्यो कालो तारको अवधारणा चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ?
यो कालो तारको विषयमा अब एमडी कुलमानजी हुँदा मैले सबै डकुमेन्ट लिएर गएर पेस गरेको। यसपालि वडा नम्बर 1, 2 र 4 को केही भागमा हुने भनेर कार्यक्रम अगाडि बढेको थियो। बिचमा अब कर्मचारीको यो अदल बदलको कारणले गर्दा त्यो काम अलि ओझेलमा परेको छ। हामी लागि परेका हो। जस्तो तपाईँको मार्पाकै झन्डै झन्डै 200 घरमा चाहिँ लघु जलविद्युतको चाहिँ बत्ती बलेको र केन्द्रीय प्रसारण लाइनको बत्ती थिएन। हामी आएपछि त्यसलाई चाहिँ यहाँदेखि केन्द्रसम्म धाएर त्यो बत्ती जोड्ने, त्यहाँ पोल गाड्ने काम त सम्पन्न भयो। तथापि पनि अब कालो तारै फेर्नलाई चाहिँ धेरै बजेटको काम पनि हुँदो रहेछ र यसको काम चाहिँ निरन्तरता थियो। 3 नम्बरमा पनि पुरा भइसकेका छैन।
छैन।
अब 5को लगभग लगभग पुजारी डाँडाभन्दा तलतिर अलिकति बाँकी छ, टोड्केसम्म धेरै बाँकी छैन 5मा, पहिल्यैको काम भारे छ। अनि अब 1, 2 र 4मा अधिकांश भागमा यो बाँकी छ। यसको फाइल पुगेको छ प्राधिकरणको केन्द्रीय कार्यालयमा। अब नयाँ नेतृत्वले के गर्नुहुन्छ, फलोअप गर्नु छ। यो कर्मचारी फेरबदलले गर्दा के असर भएको छ त्यसलाई फेरि रिएक्टिभ गराउनु पर्नेछ, त्यसमा हामी लागिरहेछौँ।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। यहाँले लामो समय शिक्षण पेसामा पनि जीवन योगदान गर्नुभयो, शिक्षण पेसामा ठुलो योगदान पुर्याउनु भयो यहाँले। अहिले अब नेतृत्व डबजङ गाउँपालिकाको धेरै विद्यालयहरूमा नतिजा पनि प्रकाशन भएको छैन भन्ने सुन्छु कता कता।
अहिले अब देशव्यापी रूपमा शिक्षकहरूले आन्दोलन जारी राख्नु भएको छ। यस विषयमा यहाँको एउटा पालिकाको नेतृत्व गरिराख्नु भएको छ, धारणा के छ यहाँको?
यस्तो छ, शिक्षकहरूको यो शिक्षा विधेयक चाहिँ योभन्दा अगाडि नै आउनु पर्थ्यो। यसमा सरकारले पनि अलि बेलैमा सोच नपुर्याएकै हो। तथापि अब सरकारले तपाईँहरूको माग हामी सम्बोधन गर्छौँ, फास्ट्यागबाट विधेयक ल्याउँछौँ भनेर वैशाख 12 गतेलाई अधिवेशन बोलाइसके पश्चात शिक्षकहरू जस्तो प्रबुद्ध वर्गले सरकारको विश्वास गरेर अब चाहिँ विद्यालय खोल्न आउँदा उपयुक्त वातावरण बन्थ्यो, सरकारको र शिक्षकको बिचमा चाहिँ टसल हुँदैन थियो भन्ने हो। आन्दोलनमा मेरो नि समर्थन छ, किनभने त्यहाँ 28 सालको म जन्मिनुभन्दा अगाडिको शिक्षा ऐनले अहिले कतिवटा चाहिँ व्यवस्था फेरिए, त्यो पञ्चायतकालको नै शिक्षा ऐनले अहिलेको शिक्षा ऐन त्यो कानुन चाहिँ मिल्दो व्यवहारिक छैन, त्यसलाई नफेरी नहुने अवस्था हो। त्यसलाई फेर्नको लागि सरकार तयार, मन्त्री परिषद तयार, सबै सांसदहरूले तयार छौँ भनेर संसद आह्वान गरिसकेपछि उहाँहरूले अब आएर विद्यालय भर्ना अभियान सञ्चालन गरेर विद्यालय चलाउनुतिर लाग्दा उपयुक्त हुन्छ। सरकारले पनि सम्बोधन गर्न अब हिचकिचाहट गर्न हुन्न, शिक्षकहरूले पनि अविश्वास गरेर फर्किनुपर्छ भन्ने लाग्छ। अर्को उहाँहरूले नै पढाउनु भएको विद्यार्थी 12 कक्षाको विद्यार्थीको पर्सि 11 गतेदेखि परीक्षा छ, ती विद्यार्थीको भविष्यलाई धकेलेर आफैले पढाएको बच्चाको आफैले भविष्य बिगार्नेतिर उहाँहरू लाग्न अलि उचित हुँदैन कि।
आउँदैछ।
अर्को कुरो, अहिले त उसै त सामुदायिक विद्यालयमा विद्यार्थी छैन, भर्ना गर्ने बेलामा चाहिँ हामी निधाएर बस्यौँ भने अलिअलि भएका गाउँको बच्चा पनि यहाँ त पढाइ नहुने जस्तो छ, यही आन्दोलन चाहिँ कति महिना जाने हो भन्ने अभिभावकमा पऱ्यो भने फेरि त्यो अलिअलि भएको बच्चा पनि बोर्डिङतिर गएर हाम्रा गाउँमा चाहिँ फेरि विद्यालयमा बच्चा नहुने दिन आउन सक्छ। यी सबै कुराहरूलाई सरहरूले पनि बेलैमा सोचेर बुझेर सरकारसँग आन्दोलन गर्ने, आन्दोलन रोकेर वार्ता गरेर आफ्नो अधिकार सुनिश्चित हुने गरी विद्यालय खोल्न आउनलाई चाहिँ म चाहिँ अपिल गर्न चाहन्छु। सरकारसँग वार्तामा बस्ने बोलाइरहेको छ नि त सरकारले, वार्तामा बसेर कार्यान्वयन हुने कहिले मितिसम्म हुने, कुन मितिसम्म हुने, मिति नै किटान गर्ने बरु, र त्यो मितिसम्म भएन भने हामी फेरि आन्दोलनमा जान्छौँ भन्ने, फेरि आन्दोलन गर्ने, गरेन भने त गर्नु पऱ्यो नि त।
हजुर, हो हो, पर्यो,
तर सरकारले गर्छु भने बेला त अविश्वास सरकारलाई नै गर्नु पऱ्यो। बच्चाको जस्तो झिपी त शिक्षकहरूले देखाउनु अलि हुँदैन कि भन्ने लाग्छ मलाई चाहिँ।
हो हो हो। हामी नितान्त कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अहिले भर्खरै नयाँ साल पनि सुरुवात भएको छ। नेतृत्व लप्चुङ गाउँपालिकावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँहरू एउटा जनप्रतिनिधिको रूपमा हुनुहुन्छ, जनताको आशा भनौँ, एउटा सिङ्गो पालिकाको पनि नेतृत्व गरिराख्नु भएको छ यहाँले। अबको दिनमा पालिकावासी लगायत यहाँहरू कसरी लाग्दाखेरि पालिकाको समृद्धि हुन्छ जस्तो लाग्छ र उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँले?
मैले चाहिँ गाउँमा बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामीले बजेट त विनियोजन गरेका हुन्छौँ, चाहे त्यो ठेक्का होस्, चाहे उपभोक्ता समिति होस्, चाहे अन्य प्रक्रियाबाट होस्, सबैले आफ्नो घर टोल आँगनमा भएका योजनाहरू जसको नजिक पर्छ उहाँहरूले अलिकति दिनमा 10 मिनट चासो दिनुभयो भने त बलियो बन्छ नि, राम्रो बन्छ नि। सरकार एकलले चार मात्रै बलियो हुने होइन, हामी दिनकै त्यहाँ पुग्नु भ्याउँदैनौँ। जसको नजिकमा पर्छ उहाँले अलिकति वाच गरेर कति माल हालेको छ, कति हाल्न पर्ने थियो, त्यो कुरालाई वाच गरिदिनु भयो भने हामीले जति बनाउन सकेका छौँ, हामीसँग जति पुँजी छ त्यो पुँजीबाट लगानी, राज्यले लगानी गरेका हाम्रा करको पैसा, हाम्रो पसिनाको पैसा सदुपयोग होस् भन्ने भावनाले आमा बुवा दाजुभाइ दिदीबहिनी पनि लागिदिनु भयो भने यो हामी नेतृत्वलाई त यसै सहयोग हुने भयो, उहाँहरूलाई पनि दिगोपन आएर फाइदा त हुने भयो नि। त्यसैले म चाहिँ उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने आफ्ना टोलमा, आफ्ना छिमेकमा परेका, आफ्ना शनि सर्पण पर्ने ठाउँमा परेका आयोजनाहरूमा यताउति हिँड्दा पनि 102 मिनट अडिएर कस्तो बनाएर छ त भनेर अलि बढी चासो राखिदिनु हो भने अझै विकास चाहिँ गतिलो हुन्थ्यो कि। उहाँहरूको त्यो राय सुझाव पनि आओस् होइन, कहाँनिर चाहिँ के नभई नभए हो त्यो पनि उहाँहरूले मलाई फोन गरेर, म्यासेज गरेर होइन, जुनसुकै माध्यमबाट मलाई सल्लाह र सुझाव दिनुभयो भने त्यो सल्लाह र सुझाव पनि मैले ग्रहण गरेर मेरो नजर नपुगेको ठाउँ पनि छ कि, म चुकिरहेको छु कि, त्यो सल्लाह र सुझाव पनि मलाई दिने र मोनिटरिङ पनि उहाँहरूले अलिक गरिदिनु भयो भने अझै समग्रमा विकास चाहिँ अलि अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ मलाई चाहिँ।
हुन्छ, यहाँको अमूल्य समय प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, आज हामीले नेतृत्व डबजङ गाउँपालिकाका आदरणीय अध्यक्ष मेघनाथ रिजालज्यूसँग नेतृत्व डबजङ गाउँपालिकाको समग्र विषयवस्तु समेटी कुराकानी गऱ्यौँ। नेत्रवती डबजङ गाउँपालिकाले सुशासन र पारदर्शितालाई मध्यनजर गरी संविधानले प्रदत्त गरेको नागरिकको सूचित हुने हकलाई उजागर गर्ने हेतु यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा। आजको यो कार्यक्रम हेरेर यहाँलाई कस्तो लाग्यो, कृपया कार्यक्रमप्रति यहाँहरूले सुझाव र सल्लाह दिनुहुन्छ भन्ने आशा पनि व्यक्त गर्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।